दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको आलोचना फेसन बनेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा सांसदहरूसँगको प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले गरेको प्रश्नमा उनले जवाब दिँदै ओलीले सरकारलाई लाञ्छना नलगाई नहुने केही मानिसहरूको बानी नै भइसकेको बताएका छन्। कहिले पशुपतिमा पित्तल चढाइयो भनेर हल्ला गर्छन्, कहिले अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूपट्टि धेरै वास्ता गर्दिन, चित्त पनि दुखाउँदिन। ह्याबिटका कुरा भयो मान्छेको, ह्याबिटको कुरामा म धेरै गइरहन्न, उनले भने। प्रधानमन्त्री ओलीले हल्ला चलेकै भरमा कोही माथि कारबाही नहुने बताएका छन्। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दलहरूले गृहमन्त्री लेखकमाथि छानबिनको माग गरी सुरुमा सांसद अवरुद्ध गरेका थिए। करिब 2 महिनादेखि संसदका चौथो र पाँचौं दलले यही मागलाई लिएर अहिले पनि सदन बहिष्कार गर्दै आएका छन्। तर सत्तारूढ दल भने लेखकमाथि छानबिन नै नगरी उन्मुक्ति दिने प्रयासमा छन्। चौतर्फी आलोचना भएपछि सरकारले झारा टार्ने गरी मुख्य सचिव शङ्करदास बैरागीको अध्यक्षतामा एक समिति गठन गरेको छ। तर त्यसलाई भिजिट भिसा प्रकरणमा छानबिनको कार्यदेश नै दिएको छैन। अध्यागमन प्रणालीको समस्या औँल्याएर सुधारको लागि सिफारिस मात्रै गर्न भनिएको छ। त्यस्तै सरकारले मृगौलाका बिरामीहरूको लागि 8.5 लाख रुपैयाँसम्मको उपचार सहुलियत उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा यो कुराको घोषणा गरेका छन्। यसबाट रोगबाट पीडित भएका बिरामी र उनीहरूका परिवारलाई ठूलो राहत पुग्ने विश्वास व्यक्त गरेका छन्। यो सुविधा प्राप्त गर्नको लागि बिरामी अनिवार्य रूपमा सरकारको स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध भएको हुनुपर्ने शर्त राखिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो पोस्टमा लेखेका छन्, यसको लागि अनिवार्य रूपमा स्वास्थ्य बीमा भने आबद्ध हुनुपर्नेछ। मृगौला रोगीको अतिरिक्त सरकारले अन्य 7 प्रकारका गम्भीर रोगका बिरामीहरूलाई पनि राहत दिने निर्णय गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिमा आउन नदिने नेकपा एमालेको निर्णयप्रति आफू अचम्मित नरहेको भण्डारीकी छोरी उषा किरणले बताएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले निर्णय प्रक्रियाप्रति जानकार रहेकाले अचम्मित नरहेको उल्लेख गरेकी छन्। निर्णय र निर्णयमा पुग्न गरिएका टिकडम दुवैबाट म चाहिँ अचम्मित छैन, उनले लेखेकी छन्। म खुसी छु कि यो खुला रूपमा बाहिर आयो। उनले पुष्पलालको परिवार राजनीतिमा निष्क्रिय रहनुभएको प्रसङ्ग उल्लेख गरी अहिले आफ्नो परिवार पनि अप्ठ्यारोमा आइलागेको बताएकी छन्। विगतको एक महिनादेखि मलाई ज्ञान भयो, नैतिक समर्थन पनि गर्न नसकिने तहसम्म पनि पुर्याउने रहेछन्, उषा किरणले लेखेकी छन्। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले भर्खरै एउटा स्ट्याटस लेखेर प्रधानमन्त्री ओलीमाथि गम्भीर प्रश्न गरेका छन्। अलिकति मात्रै नैतिकता बाँकी छ भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पूर्व सामान्य प्रशासन मन्त्री र बहालवाला भूमि सुधार मन्त्रीलाई पक्राउ गरी हिरासतमा राखेर छानबिन गर्नुपर्छ। खुलमखुला घुस लिएको अडियो सार्वजनिक हुँदा अझै पनि ढाकछोप गर्नुले प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सचिवालय नै उक्त घुसकाण्डमा संलग्न भएको प्रमाणित हुन जान्छ भनेर उनले आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा लेखेका छन्। TV reality show Singing Star नेपालको पारिश्रमिकको मामिलामा सतहमा आएको छ, जो कि जज तथा गायिका त्रिशला गुरुङले पारिश्रमिक नपाएको भन्दै सामाजिक सञ्जाल मार्फत पारिश्रमिक नपाएको कुरा बाहिर ल्याएकी छन्। कार्यक्रम सुरु भएको 3 महिना बितिसक्दा पनि सम्झौतामा उल्लेख भएको रकमको आधा पनि भुक्तानी नपाएको उनले बताएकी छन्। कार्यक्रमका संयोजक प्रमोद भण्डारीले टोलीसँग सञ्चार गर्न पनि व्यवस्था गरिरहेका छन्। मौखिक आश्वासन र सम्झौतालाई अहिले उद्योगमा मजाकको रूपमा व्यवहार गरिएको हुनाले यो समस्या समाधान गर्ने उत्तम तरिका सुझाव दिन म तपाईहरू सबैबाट मद्दत माग्न चाहन्छु, उनले लेखेकी छन्। भण्डारी सम्पर्कविहीन भएको पनि त्रिशलाले लेखेकी छन्। कृपया मलाई यस कार्यक्रमसँग सम्बन्धित सबै मिडिया साझेदार र निर्माण कम्पनीहरूलाई ट्याग गर्न मद्दत गर्नुहोस्, किनभने भुक्तानीको सबै जिम्मेवारी यो एक व्यक्तिलाई दिइएको छ जो पूर्ण रूपमा सम्पर्क बाहिर छ, उनले आफ्नो फेसबुकमा लेखेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचारमा संलग्न नहुने र अरूलाई पनि संलग्न हुन नदिने बताएका छन्। उनले यस्तो संकल्पप्रति सरकार दृढ र प्रतिबद्ध रहेको बताएका छन्।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले तिनै तहका सरकारका पदाधिकारीहरू कानूनको दायराभन्दा बाहिर नरहेको बताएका छन्। आर्थिक अनियमितता देखिएमा कानुनी प्रक्रिया अनुसार कारबाही अघि बढ्ने स्पष्ट पारेका छन्। उनले केही मान्छेले प्रधानमन्त्रीको आलोचना गर्ने खालको फेसन बनाएको भन्दै हल्ला गरेकै भरमा छानबिन नहुने टिप्पणी समेत गरेका छन्। नेपाली नागरिकलाई अब सेयर कारोबार गर्ने डिम्याट खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। राष्ट्रिय परिचय पत्रलाई ग्राहक पहिचान पत्रसँग आबद्ध गर्न लागि छ। नयाँ हितग्राही खाता डिम्याट खोल्दा नेपाली नागरिकको हकमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य रूपमा लिने व्यवस्था गर्न नेप्सेलाई धितोपत्र बोर्डले निर्देशन दिएको छ। धितोपत्र बोर्डले चालु आर्थिक वर्ष 2082-83 को लागि ल्याएको नीति तथा कार्यक्रममा यस्तो व्यवस्था गर्ने उल्लेख गरेको छ। राष्ट्रिय परिचय पत्र नम्बर राखी एकै व्यक्तिको खाताको एकिन अभिलेख राख्ने गरी राख्न प्राविधिक रूपमा आवश्यक तयारी गर्न नेप्सेलाई धितोपत्र बोर्डले निर्देशन दिएको जानकारी हामीलाई प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचनमा गठबन्धन नगर्नुपर्ने विषय पार्टीको महासमितिबाट नै पारित भइसकेको बताएका छन्। चितवनमा आज नेपाली काङ्ग्रेसले 43औं बीपी स्मृति दिवसको अवसरमा आयोजना गरेको बीपी विचार र पार्टीमा रूपान्तरणको अभियान विषयक विचार गोष्ठीमा बोल्दै उनले सत्ता र सत्ताको लोभले बनेको गठबन्धन अब तोड्नुपर्ने धारणा राखेका छन्। गठबन्धन नगरे सरकारमा पुगिन्न कि भन्ने डर, अरूले मिलेर सरकारमा गइदेला भन्ने आशंका र सत्ताको मोहले गठबन्धन भयो, अब यसबाट बाहिर निस्किनुपर्छ। उनले भने पार्टी बलियो बनाउन गठबन्धनको राजनीति त्याग्नुपर्छ, सिद्धान्तसँग सम्झौता नगरौं, तत्कालै लाभ नभए पनि पार्टी बलियो बन्छ। महामन्त्री थापाले आगामी महाधिवेशनमा जुनसुकै नेताले नेतृत्व लिए पनि रुख चिन्ह बाहेक अरूमा भोट हाल्नुपर्ने अवस्था आउन नहुने बताएका छन्। नेपाली बजारमा आज बुधबार सुनको मूल्य तोलामा 2100 रुपैयाँले बढेको छ। नेपाली सुनचाँदी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा मूल्य वृद्धि हुँदै छापावाला सुनको तोलामा 1,97,600 रुपैयाँ कायम भएको छ। मंगलबार छापावाला सुन तोलामा 1,95,500 रुपैयाँ कायम भएको थियो। त्यस्तै बुधबार चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार बुधबार चाँदीको तोलामा 2350 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि मंगलबार चाँदी तोलामा 2320 रुपैयाँ कायम भएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले केन्द्रीय कमिटी बैठक चल्दा चल्दै मंगलबार केही संवाददाता भेटेकी थिइन्। त्यहाँ उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न चाहेको आभास पहिलेदेखि नै मिलेको तर अहिले स्पष्ट भएको भन्दै आफू चुप लागेर नबस्ने चेतावनी दिएकी थिइन्। मंगलबार मध्यरातमा सकिएको एमाले बैठकले उनै भण्डारीलाई एमालेको राजनीतिमा आउनबाट रोक्ने निर्णय गरिदियो। केन्द्रीय कमिटिको उक्त निर्णयलाई भदौमा बस्ने विधान महाधिवेशनबाट अनुमोदन गराउने पार्टीको योजना छ। बुधबार बिहान केही निकटस्थ नेताहरू परामर्श गरेकी भण्डारीले आफूसँग केही सोचाइहरू रहेको भन्दै त्यसलाई केही दिनभित्रै साझा गर्ने बताएकी छन्। भण्डारीले आफूहरूसँग भनेको उद्धृत गर्दै एक निकट नेताले भने, हामी लागेर पार्टी बनाएका हौँ, तर अध्यक्षले जुन शैली देखाउनुभयो त्यसले पार्टीलाई निराश बनाउने बाहेक केही गरेको छैन। मसँग ब्याकअप नै छैन भन्ने होइन, म ब्याकअप बिना बसेकी छैन। मलाई एक दुईवटा जरुरी भ्याउनै पर्ने केही कामहरू सक्न दिनुस्, म केही दिनमै बोल्छु भनेर पूर्व राष्ट्रपति विद्या भण्डारीले बताएकी छन्।